मेरो नाम निरज, घर ओखलढुङ्गा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष पहिले घटेको थियो। त्यो रात आज पनि जब म सम्झन्छु, कानको छेउमा त्यही तातो सास आइपुग्छ। मेरो बच्चैदेखि मिल्ने साथीको नाम सुमन थियो। हामी बाल्यकालदेखि सँगै हुर्किएका, एउटै टोल, एउटै विद्यालय, उही बाटो, उही सपना। ऊ मभन्दा अलि धेरै मिजासिलो थियो। जहाँ ऊ पुग्थ्यो त्यहाँ केही न केही गफ, हाँसो, चहलपहल आफै जन्म लिन्थ्यो। सबै साथीहरूसँग ऊ एकदमै राम्रोसँग मिल्ने, सबैसँग राम्रो तरिकाले कुरा गर्ने, सबैले उसलाई माया गर्थे। तर एक समय यस्तो आयो, ऊ एकदमै एक्लो एक्लो रहन थाल्यो। कसैसँग पनि कुरा नगर्ने र साथीभाइहरूसँग भेटघाट पनि कम गर्न थाल्यो। म जब पनि उसलाई भेट्थेँ, म उसलाई सोध्ने गर्थेँ, तँलाई के भयो, आजभोलि त किन यसरी एकदमै गम्भीर भएर बस्ने गर्छस्? मैले यस्तो कुराहरू सोद्धा उसले आफूलाई केही पनि भएको छैन भनेर भन्ने गर्थ्यो। तर उसको कुरा र उसको व्यवहारमा फरक देखिरहेको थियो। पक्कै केही न केही यसलाई त भएको छ। मैले उसको घर परिवारसँग पनि कुरा गरेँ, तर उसको घर परिवारमा पनि कसैलाई केही थाहा छैन। उसले आफ्नो परिवारलाई पनि केही पनि भनेको थिएन। तर एक दिनको कुरा हो, त्यो दिन मेरो जन्मदिन थियो र ऊ र म एउटा चिया पसलमा बसेर चिया पिइरहेका थियौँ। चिया पिउँदा पिउँदा ऊ एकहोरो टोलाएको जस्तो भयो। उसले समाएको गिलासको चियाको भाफ उडिरहेको थियो। बाहिरको मौसम एक्कासी बिग्रिन थालेको थियो। बर्खाको मौसम, बादल कालो भएर ढाकिन थाल्यो र हावाहुरी चल्ला जस्तै हुन थाल्यो। तर यी सबै कुराको उसलाई कुनै पनि फरक परिरहेको थिएन। ऊ एक ठाउँमा हेरेर टोलाइरहेको थियो। ऊ त्यसरी टोलाउँदा मैले उसलाई, ओए तँलाई के भयो, छिटो चिया पिन, अहिले सेलाउँछ, पानी पनि पर्ला जस्तै भइरहेको छ, छिट्टो घर फर्कनुपर्छ यार। मैले यस्तो भन्दा ऊ चसङ्ग भयो र फेरि सरासर चिया पिउन थाल्यो। मैले उसलाई फेरि सोधेँ, तँलाई केही न केही त पक्कै पनि भएको छ, यस्तो मान्छे त हुँदै होइनस्, त त सबैसँग बोल्ने, हाँस्ने, गफ गर्ने, ठट्टा गर्ने खालको मान्छे होस् र केही महिनादेखि त यस्तो किन गरिरहेको छस्? मैले उसलाई जोर जबरजस्ती गरेर सोध्न थालेँ र अन्तिममा उसले भन्यो, हेर्न, म आजभोलि जब पनि राति सुत्ने गर्छु, यस्तो लाग्छ मेरो छेउमै आएर कोही सुतिरहेको छ, कसैले मेरो टाउकोमा हात राखेर मुसारिरहेको हुन्छ र जब पनि मेरो आँखा खुल्छ कोठामा कोही पनि हुँदैन र मलाई सधैँ एउटा सपना आउने गर्छ, एउटा सुन्दर युवती मेरो छेउमा आएर बसेको र उसले मेरो हात समाएर मलाई भन्ने गर्छ, म तिमीलाई आफ्नो संसारमा लैजानेछु, छिट्टै तिमी र म एउटै ठाउँमा हुनेछौँ। जब उसले मेरो हात समाउँछ, मेरो शरीरमा एक प्रकारको काँडा बिजेको जस्तो महसुस हुन्छ र म बिउजन्छु। बिउजँदा शरीरभरि खलखल पसिना आएको हुन्छ र कोठाभित्र कोही पनि हुँदैन। सुमनले त्यस्तो कुरा गर्दा म छक्क परेँ। मैले उसलाई भने, अनि अहिलेसम्म तैँले यस्तो कुरा आफ्नो घर परिवार, साथीभाइ मलाई किन नभनेको? उसले निराश हुँदै भन्न थाल्यो, म जब पनि यो कुरा कसैलाई सुनाउन खोज्थेँ, भन्न खोज्थेँ, भित्र मनबाट एउटा कुरा उब्जेर आउँथ्यो, यदि मैले यो कुरा कसैलाई सुनाएँ भने म माथि एकदमै अनिष्ट घटना घट्न सक्छ। त्यही भएर आजसम्म मैले यो कुरा कसैलाई पनि भनेको थिएन। तर आज तैँले एकदमै ढिपी गरेर सोधिस्, मैले जे भए पनि जसो भए पनि तँलाई यो कुरा सुनाएँ। मलाई डर छ, मलाई केही हुने त होइन, खै किन हो किन मन एकदमै बेचैन भएको छ। उसले त्यस्तो भन्दा मैले उसलाई सम्झाउन थालेँ, हेर यस्तो केही पनि होइन, सबै तेरो मनको एउटा भ्रम हो, त यो बारेमा एकदमै धेरै सोचेर तँलाई यस्तो भएको हो। सबैभन्दा पहिले त यी सबै नकारात्मक कुराहरू त सोच्न छाड्दे र यदि पनि सबै कुराहरू ठिक भएन भने हामी समस्याको समाधान गर्नतर्फ लागौँला। त्यसपछि केही बेर कुराकानी गरिसकेपछि सुमन आफ्नो घरतिर लाग्यो र म आफ्नो घरतिर लागेँ। अर्को बिहानै उसको फोन आयो। उसले भन्यो, हिजो राति पनि त्यस्तै घटना मसँग घट्यो यार, मलाई लाग्छ यो मेरो भ्रम होइन, पक्कै पनि केही न केही मसँग भएको छ। उसले त्यस्तो भन्दा म तुरुन्त उसको घर पुगेँ। उसको घर परिवारसँग सुमनले जुन कुरा भन्न सकिरहेको थिएन, मैले सबै कुराहरू उसको आमा बुवालाई भने। आमा बुवाले त्यो कुरा सुनेर उनीहरू निकै आत्तिए, डराए र तुरुन्तै सुमनलाई एउटा धामीकोमा लगेर गए। जब सुमन धामीको नजिक गएर उभियो, धामीले उसको बायाँ हात समाउनुभयो र हातको नाडी समाएर केही मन्त्र बरबराएको जस्तो गर्नुभयो र उहाँले भन्नुभयो, यसलाई एउटा प्रेतले सताएको छ। त्यो प्रेतले यसलाई आफूसँगै लान खोजिरहेको छ र त्यो प्रेत कुनै सामान्य प्रेत होइन, त्यो एउटा किचकन्डीको प्रेत हो। यी सब कुराहरू सुन्दा त म त आकाशबाट खसेको झैँ भएँ। उसको घर परिवारको अनुहार एकाएक आत्तिन थाल्यो। अब के गर्ने, अब के होला? धामीले भन्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस्, म जसरी पनि यो प्रेत आत्मालाई यसको शरीरबाट टाढा बनाएर छाड्छु। त्यसपछि धामीले केही मन्त्रहरू फेरि पढ्न थाल्नुभयो। साथी धामीको ठिक अगाडि बसिरहेको थियो। हामी वरपर उभिएर सबै कुरा हेरिरहेका थियौँ। धामी काप्न थाल्नुभयो र जस्तै जस्तै धामी कापिराख्नु भएको थियो, सुमन एक्कासी बुरुक बुरुक उफ्रेझै हुन थाल्यो। ऊ कराउन थाल्यो, चिच्याउन थाल्यो। आफू जुन ठाउँमा बसेको थियो त्यही ठाउँ वरपर टाउको घुमाएर हेर्न थाल्यो। ती सब दृश्यहरू हामी हेरिरहेका थियौँ। केही बेरपछि धामीले मन्त्र पढेर सक्नुभयो र भन्नुभयो, अझै 3-4 पटक यसलाई म कहाँ ल्याउनु पर्छ अनि बल्ल पूर्ण रूपमा त्यो प्रेत आत्माले यसको शरीर छाडेर जानेछ, त्यो किचकन्डीले सताउन छाड्नेछ। त्यस्तो भनिसकेपछि हामी घर फर्कियौँ। मैले उसलाई सम्झाएँ, चिन्ता नगर, सबै कुराहरू ठिक हुन्छ। सुमनको अनुहारमा निराशा झल्किरहेको थियो। उसको घर परिवारहरू आत्तिएका थिए। केही सम्झाइ बुझाइ गरेर म आफ्नो घरतर्फ गएँ। बाटोभरि म यी कुरा सोचिरहेको थिएँ, के त्यो धामीले भनेका सबै कुराहरू साँचो हुन् त? यी जमानामा पनि त्यस्तो हुन्छ? म मनमनै यी कुराहरू खेलाइरहेको थिएँ, किनभने म खासै त्यस्तो भूत प्रेतमा विश्वास गर्ने खालको मान्छे थिएन। म जब घर पुगेँ, मैले आफ्नो घर परिवारलाई पनि त्यो कुरा सुनाएँ। उनीहरू पनि त्यो कुरा सुनेर निकै डराए। र त्यसको ठिक 3 दिनपछिको रात म आफ्नो कोठामा पल्टिएर मोबाइलमा केही हेरिरहेको थिएँ। त्यति नै बेला मेरो कानको छेउमै सुमनले मलाई बोलाएको जस्तो लाग्यो। सुमनको आवाजले मेरो नाम लिएर मलाई बोलाएको थियो। ठ्याक्कै त्यति बेला मैले पछाडि फर्केर हेर्दा पछाडि कोही पनि थिएन। म त झसङ्ग भएँ। मलाई लाग्यो सायद मेरो कान बजेको होला, मेरो भ्रम होला। त्यसपछि केही बेर मोबाइल हेरिसकेपछि मलाई निद्रा लाग्न थाल्यो। म सुत्न तर्खर गर्न थालेँ। मोबाइल चार्जमा लगाएँ र ओछ्यानमा पल्टिएँ। तर निदाएको केही घन्टापछि एउटा आवाज मेरो कानमा गुन्जियो। त्यो आवाज जब मेरो कानमा गुन्जियो, मेरो आँखा खुल्यो। मेरो कोठाको ढोका कसैले ठकठकाइरहेको थियो। म बिउजिएँ। मैले भित्रैबाट को हो भनेर भने। बाहिरबाट कुनै जवाफ आएन र फेरि ढोका ठकठक गरेको आवाज आयो। म उठेँ, ढोकाको चुक्कुल खोलेँ, तर बाहिर त कोही पनि थिएन। तर जस्तै मेरो आँखा घरको आँगनमा पर्यो, घरको आँगनमा कोही उभिरहेको थियो। त्यो एउटा केटा मान्छे थियो। मलाई अचम्म लाग्यो, यो रातिको 12 बजेको मान्छे त्यसरी आएर हाम्रो आँगनमा उभिएको छ। र जब मैले त्यो मान्छेलाई राम्रोसँग हेर्ने प्रयास गरेँ, त्यो मान्छेहरू कोही नभएर मेरो साथी सुमन थियो। उसको अनुहार, जिउडाल सबै सुमन जस्तै थियो। ऊ चुपचाप आँगनमा उभिरहेको थियो, टाउको तलतिर झुकाएर। त्यस्तो देख्दा म त अक्क न बक्क परेँ। आखिर आधा रातमा यो मेरो घरको आँगन अगाडि के गरिरहेको छ? मैले उसलाई सोधेँ, सुमन, तँ आधी रातमा यहाँ के गरिरहेको छस्? सब ठिक त छ नि? म यति भन्दै उतिर बढ्न खोजिरहेको थिएँ। त्यति नै बेला मेरो खुट्टामा एक्कासी केही बिजेको जस्तो महसुस भयो। मैले आत्था भन्दै खुट्टाको पैतालातर्फ हेरेँ। पैतालामा केही पनि बिजेको थिएन। र फेरि अब मैले जस्तै आँगनतर्फ हेरेँ, आँगनमा त अब कोही पनि थिएन। भर्खरैसम्म त्यहीँ उभिरहेको मेरो साथी सुमन एक्कासी कतै गायब भएको थियो। म उसको नाम लिँदै उसले बोलाउन थालेँ, उसलाई यताउता खोज्न थालेँ, तर ऊ कतै पनि भेटिएन र मैले जति नै बोलाउँदा पनि उसले कुनै जवाफै दिएन। ऊ त्यहाँ कहीँ पनि थिएन। मलाई त एकदमै अचम्म लाग्यो र मैले त्यति नै बेला सुमनलाई फोन गरेँ, तर फोन उसको बुवाले उठाउनुभयो। सुमनको बुवाको आवाज एकदमै धेरै काँपिरहेको थियो। रोएर थाकेको जस्तो उहाँको आवाज सुन्निरहेको थियो। सुमनको बुवाको त्यस्तो आवाज सुनेर मेरो हातखुट्टा काँप्न थाल्यो। मैले उहाँलाई के भयो बुवा, सुमन खोइ त भनेर सोद्धा उहाँले जुन कुरा मलाई भन्नुभयो त्यो कुरा त कल्पनाभन्दा बाहिरको थियो। सुमन अब यो संसारमा थिएन। उसले आफ्नो ज्यान आफै लिएको रहेछ। कोठामा झुन्डिएको अवस्थामा उसको लास भेटिएको रहेछ। त्यो सुनेर त म आकाशबाट खसेको जस्तै भएँ। ती शब्दहरूमा मलाई विश्वास लागेन। त्यो रात मैले जसो तसो काटेँ र भोलि बिहान हुने बित्तिकै म उसको घर गएँ। नभन्दै सुमनको लास आँगनमा थियो। वरपर मान्छेहरू जम्मा भएका थिए। त्यो पल म आजसम्म पनि बिर्सन सकेको छैन। एउटा प्रेतले, एउटा किचकन्डीले उसको ज्यान लिएको थियो। उसलाई मर्न बाध्य बनाएको थियो। यो घटना कतिपयलाई काल्पनिक लाग्न सक्छ, विश्वास नलाग्न सक्छ, तर यो घटना मेरो साथीसँग घटेको एकदमै सत्य घटना हो। मेरो नाम भीमबहादुर हो। घर मकवानपुर। म झन्डै 15 वर्षदेखि ट्रक चलाउँदै आइरहेको छु। वीरगञ्जदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखराबाट बुटवल, कहिले मुगलिन, कहिले नारायणघाट। देशका धेरै सडक मेरो हातले नापेका छन्। वर्षायामको झरी होस् या जाडो महिनाको त्यो कुहिरो, मैले ती सबै कुराहरूमा यात्रा गरेको छु। तर 2075 सालको असोज महिनाको एउटा रात मैले जे देखेँ त्यो सम्झँदा आज पनि ढाडबाट चिसो पसिना बग्न थाल्छ। त्यो बेला म हेटौडाबाट सिमेन्ट बोकेर काठमाडौँतिर आउँदै थिएँ। दसैँ नजिकिएको समय थियो र त्यसै दिन मसँग काम गर्ने एकजना केटा बिरामी परेर घरै बसेको थियो। राति करिब 11:30 जति बजेको होला। दामन काटेर तलतिर कुलेखानी जाने मोडहरू छाड्दै म माथितिर आइरहेको थिएँ। असोजको महिनामा पनि बाटो कुहिरोले ढाकेको थियो, जसको कारणले गर्दा ट्रकको हेडलाइटको उज्यालो केही परसम्म मात्र देखिन्थ्यो। वाइपरले सिसामा जमेको सानो पानी हटाइरहेको थियो। इन्जनको खरखर आवाज, गेर फेर्दाको त्यो आवाज अनि कहिलेकाहीँ टायर मुनि चिसो सडकको चरचर आवाज, त्यो बाहेक संसार नै सुनसान थियो। एक ठाउँमा आएर मलाई पिसाब लाग्यो। बाटोको बायाँपट्टि अलिक खुला जस्तो देखेर मैले ट्रक रोकेँ। अगाडि पछाडि कुनै अर्को सवारी थिएन। इन्जन बन्द गरिनँ, किनकि फेरि स्टार्ट गर्दा समस्या हुन सक्छ भन्ने डर थियो। हेडलाइट बलिरहेको थियो। म तल झरेँ। सडकको किनार पुग्दा तल गहिरो भिड थियो। कुहिरोको बीचबाट तल कतै खोला बगेको आवाज आइरहेको थियो। पिसाब फेरेर म फर्कनै लाग्दा एक्कासी मेरो आँखाको कुनाबाट अगाडि सडकको बीचमा एउटा केही सेतो चिज देखियो। पहिला मलाई प्लास्टिक उडेर अड्किएको होला जस्तो लाग्यो, तर त्यो सेतो चिज बिस्तारै मान्छेको आकृतिमा बदलिन थाल्यो। लामो सेतो पहिरन, कपाल अनुहारभरि झरेको, उसका खुट्टाका पाइलाहरू चलिरहेका थिएनन्, तर ऊ बिस्तारै मेरो ट्रकतिर अगाडि बढिरहेकी थिए। मेरो घाँटी सुक्यो। मैले आफैलाई सम्झाएँ, भीम, डराउनु हुँदैन। म हतार हतार ट्रकको ढोकातिर लागेँ। माथि चढेर ढोका लगाएँ। हात काँपिरहेको थियो। मैले बल्ल तल्ल गियर लगाएँ। ट्रक बिस्तारै अघि बढाएँ। हेडलाइट सिधै उसैमाथि परिरहेको थियो। तर अचम्म के भने जति नजिक पुग्थे ऊ उति पछाडि सर्दै जान्थे। उसको खुट्टा चलेको म देख्दिनथेँ, तर ऊ सधैँ ट्रकको अगाडि हुन्थे। डरले मेरा हात खुट्टाहरू काँपिरहेका थिए। साथीभाइहरूले भन्ने गरेका ती भूत प्रेतका कथाहरू मेरो दिमागमा खेल्न थाले। म एक्लै थिएँ, तर त्यति नै बेला मेरो ठिक पछाडिबाट कसैले मेरो कानको बिल्कुलै नजिक आएर गाडी रोक्नको लागि भन्यो, रोक, मलाई पनि सँगै लैजा। त्यो शब्द मलाई आज पनि एकदमै राम्रोसँग याद छ। म झसङ्ग भएँ। पछाडि फर्केर हेर्दा कोही पनि थिएन। मेरा हात खुट्टाहरू सुन्निएको जस्तो महसुस हुन थाल्यो।
मलाई आउने हनुमान चालिसा जति आउँथ्यो मैले मनमा नै बरबराउन थालेँ। एक्सिलेटरमा खुट्टा अझ जोडले थिचेँ। ट्रक खर्सिँदै गति लिन थाल्यो, तर अगाडि उही महिला उभिरहेकी थिए। अब उसको अनुहार अलिक उठेको थियो। कपालको फाटबाट मैले उसको आँखा देखेँ। त्यो मान्छेको आँखा थिएन, कालो खाली एउटा खोपिल्टो जस्तो थियो। म चिच्याउन खोजेँ तर आवाज निस्केन। त्यसै बेला एक्कासी ट्रक आफै बन्द भयो। पुरै इन्जन नै ठप्प भयो। हेडलाइट पनि निभ्यो। कुहिरोले भरिएको रात, भिरको किनार र म पूर्ण अँध्यारोमा थिएँ। त्यो क्षण जस्तो डर मैले जन्मेदेखि कहिले पनि अनुभव गरेको थिइनँ। ट्रकभित्र म आफ्नो मुटुको ढुकढुकी मात्र सुनिरहेको थिएँ। बाहिरबाट बिस्तारै एउटा आवाज आयो। कसैले झ्यालमा आफ्ना हातले ठकठकाइरहेको थियो। मेरो ढाड पुरै बरफ जस्तै चिसो भयो। म हल्लिन सकिनँ। फेरि त्यही आवाज आयो र अब भने त्यो ढकढकको आवाजसँगै सिसामा नङ्ग्राले कोतारेको जस्तो आवाज पनि आउन थाल्यो। मैले आँखा चिम्लेर बसिरहेँ। म त्यो झ्यालतिर हेर्नसम्म पनि मसँग हिम्मत थिएन। म आँखा चिम्म गरेर ट्रकभित्र बसिरहेको थिएँ। त्यति नै बेला अगाडिबाट ट्रक आयो र जब त्यो ट्रकले हर्न बजायो मेरो आँखा खुल्यो। त्यो ट्रकको हेडलाइटको उज्यालोले मेरो क्याबिनभित्र पनि उज्यालो बनाइरहेको थियो। मेरो गाडी बीच बाटोमा उभिएको हुँदा त्यो ट्रकलाई साइड चाहिएको भएर उसले मलाई हर्न बजाइरहेको थियो। म झट्टपट्ट गाडीबाट उत्रिएँ। त्यो बेला त मलाई कोही भगवान नै आएको जस्तो महसुस भयो। म दौडिँदै आत्तिँदै त्यो ड्राइभरको नजिक पुगेँ र आफूसँग घटेको त्यो सबै घटना सुनाएँ। मेरो कुरा सुनेर त्यो ड्राइभर पनि अलि डराएको जस्तो गर्यो। उसँगको सहकर्मी साथी पनि डराएको थियो। उनी दुवैजना पनि सामान लिएर काठमाडौँतर्फ जाँदै थिए। जब मैले त्यो घटना उसलाई सुनाएँ र केही बेरको मौनतापछि त्यो ड्राइभरले मलाई भन्न थाल्यो, मैले पहिले पनि यो ठाउँमा यस्तै कुरा सुनेको थिएँ। एक वर्ष अघि यही मोडबाट राति बस खसेको थियो अरे। एउटी केटी हराएकी थिए जसको लाससम्म पनि भेटिएको थिएन र त्यही केटीको आत्माले यो बाटोमा तर्साउन दिन्छ भन्ने हल्ला पनि छ। त्यो कुरा सुनेर त मेरो जिउ नै सिरिङ्ग भयो। मेरो गाडी बन्द थियो। मैले उसलाई ट्रक स्टार्ट गर्नको लागि सहयोग मागेँ। ऊ ओर्लियो र ट्रक स्टार्ट गर्न खोज्यो। ट्रक स्टार्ट नै भएन। करिब करिब 15 देखि 20 मिनटसम्म हामीले आफूले जे जे आउँछ सबै कुराहरू ट्राई गरिसकेका थियौँ, तर ट्रक मरी काटी स्टार्ट भइरहेको थिएन। तर त्यसै बेला ट्रकको पछाडिबाट एउटा ठुलो झट्काको आवाज आयो। यस्तो लागिरहेको थियो ट्रकलाई पछाडिबाट कसैले एकदमै जोडसँग हल्लाएको छ। म झसङ्ग भएँ। हामी तिनजना एकअर्काको मुख हेराहेर गऱ्यौँ। त्यसपछि बिस्तारै हामी तिनजना टर्च बाल्दै पछाडितिर हेर्न गयौँ। पछाडि पुग्दा ट्रकको पछाडिको भागमा कसैका 5वटा औँलाहरूको छाप थियो। त्यो छाप सिधै ट्रकमा छापिएको थियो। यस्तो लागिरहेको थियो त्यो अदृश्य शक्तिले आफू त्यहाँ भएको प्रमाण हामीलाई दिइरहेको छ। त्यो दृश्य देखेपछि त म झनै डराएँ। त्यहाँबाट जति सक्दो चाँडो अगाडि बढ्नुपर्ने थियो र त्यसपछि सब गएर मैले ट्रक स्टार्ट गर्न खोजेँ। एकचोटिमै ट्रक स्टार्ट भयो। मैले भगवान्लाई धन्यवाद दिएँ र ती दुईजनाहरूलाई पनि। मेरो ट्रक स्टार्ट भइसकेपछि म अगाडि बढेँ। उनीहरू पनि आफ्नो बाटो लागे। जसो तसो म गन्तव्यसम्म पुगेँ। अर्को बिहान जब मैले त्यो ट्रकको पछाडिको भाग हेरेँ, ट्रकको पछाडिको भागमा त कसैको पनि पन्जाको दाग थिएन। हिजो राति जुन पन्जाको छाप मैले ट्रकको पछाडि देखेको थिएँ, आज त्यो बिल्कुलै गायब भइसकेको थियो। त्यसपछि मलाई थाहा भयो अदृश्य शक्तिहरूले यतिसम्म पनि गर्न सक्ने रहेछन्। यदि त्यो बेला त्यो ट्रक त्यहाँ नआइदिएको भए, उनीहरूले मलाई त्यसरी सहयोग नगरेको भए मलाई के हुन्थ्यो? म त्यो कुरा कल्पना गर्न पनि सक्दिनँ। जीवनमा सबैभन्दा डर लागेको क्षण नै मेरो त्यो थियो। आज पनि जब त्यो घटना सम्झन्छु मेरो आङ सिरिङ्ग भएर आउने गर्छ। मेरो नाम अमृत खड्का।
आज जुन घटनामा तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना करिब विक्रम सम्वत 2075 सालतिरको हो। त्यसबेला म एसईई पास गरेर फुर्सदमा घर बसिरहेको थिएँ। केही दिनमा प्लस टूमा भर्ना खुल्नेवाला थियो, तर त्यति बेलासम्म म दिनभर घरमा बस्दा दिक्क भइसकेको थिएँ। एक दिन मैले बुवालाई भने, बुवा एकचोटि गाउँतिर घुम्न जाउँ न। बुवाले हाँस्दै भन्नुभयो, तिम्रो पो बिदा हो, मेरो त काम चलिरहेको छ बाबु, यदि फुर्सद मिल्यो भने पक्कै जाउँला। त्यो बेलामा हामी ललितपुर बस्ती आइरहेका थियौँ। हाम्रो घर भने जाजरकोट पर्थ्यो। मलाई थाहा थियो उहाँलाई चाँडै समय मिल्नेवाला थिएन, तर त्यही बेला अचानक आमाको माइतबाट दुःखद खबर आयो। गर्मीले थलिएका कारण मेरी हजुरआमा बित्नु भएको रहेछ। खबर सुन्न साथ आमा भक्कानिनुभयो। बुवाले तुरुन्त जाने बन्दोबस्त गर्नुभयो र हामी बेलुकै गाउँतर्फ निस्कियौँ। आमाको माइत सल्यानमा पर्छ। लामो समयको यात्रापछि हामी सल्यान पुग्यौँ, मामाको गाउँ। गाउँमा पाइला टेक्ने बित्तिकै मलाई एउटा अनौठो खालको सुनसानपन महसुस भयो। म पहिले पनि मामा घर गएको थिएँ, तर 4-5 वर्ष जति भइसकेको थियो म मामा घर गएको थिएन। अहिलेको बिजुली, मोबाइल र सडकको समयमा पनि त्यो गाउँ मानौ समयभन्दा धेरै पछाडि अड्किएको थियो। गाउँमा बिजुली त थियो, तर भने जस्तो समयमा लाइन आउँदैन थियो। हामी जब त्यहाँ पुग्यौँ, घरमा आफन्तहरू, फुपू पुसाइँ, धेरै आफन्तहरू पहिले आइपुगेका रहेछन्। आमा घरभित्र छिर्ने बित्तिकै सबैजना चर्को स्वरमा रुन थाले। त्यो वातावरण यति पीडादायी थियो कि म र बुवाले त्यहाँ धेरै बेर बस्न सकेनौँ। हामी पछाडिको बारीतिर निस्क्यौँ। त्यहाँ मकैका बोटका अवशेष, केही फर्सीको लहरा, एउटा अम्बाको रुख र छेउमा पुरानो इनार थियो। लामो यात्रा गर्दा म थाकेको थिएँ। थाकेको भएको कारणले गर्दा त्यो रात म खाना नै नखाई निधाएछु। भोलिपल्ट बिहान घरमा निकै भिड थियो। कोही क्रिया सम्बन्धी कुरा गरिरहेका थिए, कोही पण्डित बोलाउने तयारी, कोही आफन्तलाई खबर गर्ने क्रममा थिए। त्यही बेला मेरो मामाको छोरी सरू दिदी मसँग कुरा गर्न आइन्। त त गाउँमा धेरै पछि पो आइस् त, तँलाई हाम्रो माया लाग्दैन कि के हो? अहिले पनि घरमा यसरी मरण नपरेको भइदिए त त आउँदैन थिइस् होला भनेर भन्न थाल्नुभयो। उहाँको शब्दहरूमा एक प्रकारको निराशा झल्किरहेको थियो। सानो हुँदा म उहाँसँग नै खेल्ने गर्थेँ। मामा घर गएपछि उहाँ र म एकदमै धेरै मिल्ने गर्थ्यौँ। दिदीले त्यस्तो भन्दा मन अलिकति चसक्क भएको जस्तो भयो र मैले भन्न थालेँ, होइन दिदी, सहरमा पढाइको कारणले गर्दा आउने फुर्सद नै हुँदैन, एक्लै आउने कुरा पनि भएन र बुवा सधैँ काममा नै हुनुहुन्छ र आमालाई पनि फुर्सद नै हुँदैन। त्यही कारणहरूले गर्दा मामा घरतिर आउनै सकिरहेको थिएन। यस्तै यस्तै कुराहरू हामीबीच चलिरहेका थिए। घरमा सबै आफन्तहरू जम्मा भइसकेपछि अब लासलाई शमशान घाटतर्फ लग्ने कुरा भयो र फेरि घरमा रोई कराई गरेको आवाज गुन्जिन थाल्यो। प्राय सबैका आँखामा आँसु छल्किरहेका थिए। म पनि आफूलाई रुनबाट रोक्न सकिनँ। मैले हजुरआमासँग धेरै समय नबिताए पनि म जब पनि मामा घर आउँथेँ, हजुरआमाले मलाई निकै माया गर्नुहुन्थ्यो। हजुरबुवा त पहिले नै बितिसक्नु भएको थियो, अब त हजुरआमा पनि हुनुहुँदैन थियो। म हजुरआमासँग बिताएका पलहरू सम्झिरहेको थिएँ। म पनि मलामीहरूको पछि पछि लागेर शमशान घाट पुगेँ। केही बेरपछि बिस्तारै बिस्तारै गाउँलेहरू शमशान घाटबाट फर्कन थाले। अब त्यहाँ घरका मान्छेहरू र आफन्तहरू मात्र थिए र हामी सबै क्रिया पुऱ्याएर त्यहाँबाट फर्कियौँ। त्यो बेलासम्म करिब करिब साँझको 3 बजिसकेको थियो। बिस्तारै बिस्तारै दिन ढल्किँदै गयो, रात पर्यो। दिउँसो त सबै कुराहरू सामान्य नै लाग्थ्यो, अलिअलि चहल पहल हुने गर्थ्यो। तर जस्तै जस्तै रात पर्न थाल्यो, त्यो गाउँ एउटा मौनतामा घेरिएको जस्तो भयो। गाउँका बाटाहरू सुनसान भए र गाउँ पुरै अन्धकारमा बन्द भएको जस्तो भयो। म सहरमा बसेको बानी भएको कारणले गर्दा त्यो अन्धकार मलाई अलिकति अजीब लागिरहेको थियो। बिस्तारै बिस्तारै घरमा कुर्ने मान्छेहरू आउन थाले। गाउँका प्राय सबै घरबाट कुर्ने मान्छेहरू त्यहाँ आएका थिए। कतिपय हाम्रै उमेरका केटाहरू थिए त कति बुढापाकाहरू। सबैको आफ्नो आफ्नो उमेर समूहको ग्रुप थियो।
उनीहरू कोही गफ गरिरहेका थिए भने कोही तास खेलिरहेका थिए। बेला बेलामा घरका मान्छेहरूले चिया ल्याएर उनीहरूलाई दिने गर्थे। म पनि ती सबै कुराहरू हेरिरहेको थिएँ र रातको करिब 11-12 बज्ने लाग्दा मलाई निकै निद्रा लाग्यो। मैले आमालाई सुत्नको लागि ओछ्यान मिलाइदिनु भने। आमाले मलाई एउटा कोठामा ओछ्यान लगाइदिनु भयो। केही मान्छेहरू बाहिर आँगनमा पाल टाँगेर सुतिरहेका थिए, तर मलाई त्यसरी त्यो परालमा सुत्ने बानी नभएको कारणले गर्दा म कोठामा नै सुत्छु भनेर भनेको थिएँ र कोठामा म एक्लै सुत्नुपर्ने थियो। त्यो बेलासम्म मसँग त्यसरी भूत प्रेतका घटनाहरू कहिले पनि घटेका थिएनन्। त्यही भएर भूत प्रेतका कुराहरूमा मलाई डर लाग्दैन थियो। त्यो रात म एक्लै कोठाभित्र सुतिरहेको थिएँ, तर आधी रातको समयमा मैले कोठाभित्र कसैले गुनगुन गरिरहेको आवाज सुने। त्यो आवाज यति स्पष्ट थियो, म निदाइरहँदा पनि त्यो आवाज मैले सुनेको थिएँ। पहिले त म निद्रामा भएको कारणले गर्दा मैले आँखा खोल्नै सकिनँ, तर अब त्यो गुनगुन गरेको आवाज सँगसँगै अब कसैले लट्ठी टेकेर हिँडिरहेको जस्तो आवाज पनि आउन थाल्यो। त्यो आवाज ठ्याक्कै त्यस्तो थियो जब हजुरआमा जिउँदो हुनुहुन्थ्यो। हजुरआमा पनि त्यसरी लट्ठी टेकेर आँगनमा यताउता हिँड्नुहुन्थ्यो। मलाई त्यही कुरा ठ्याक्कै सम्झना आयो र मेरो निद्रा खुल्न पुग्यो र जस्तै मेरो निद्रा खुल्यो, मेरो नजर झ्यालमा पर्यो र झ्यालको अर्कोपट्टि मैले कसैलाई उभिरहेको देखेँ। उसको कालो आकृति त्यो अन्धकार रातमा पनि देखिरहेको थियो। मैले पहिला त्यो कुरालाई एकदमै सामान्य रूपमा लिएँ। मलाई लागेको थियो सायद कोही मान्छे बाहिर उभिएको होला, तर त्यो आकृतिबाट एउटा आवाज आयो। त्यो आवाज अरू कसैको नभएर मेरो हजुरआमाको थियो, जसको मृत्यु भइसकेको थियो र जसको क्रियाक्रममा सरिक हुन हामी त्यहाँ पुगेका थियौँ। त्यो हजुरआमाको आवाज त्यसरी झ्याल बाहिरबाट आइरहँदा म त ससङ्ग भएँ। भूत प्रेतका कुराहरूमा विश्वास नलाग्ने मान्छे म अब खलखली पसिनाले शरीर भिजेको थियो। कोठामा त्यति बेलासम्म अन्धकार थियो। म चर्याक जुरुक उठेर कोठाको लाइट अन गरेँ र लाइट अन गरेर जब मैले झ्यालको बाहिर हेरेँ, झ्यालको बाहिर नभन्दै मेरो हजुरआमा कुनै जीवित मान्छे जसरी उभिराख्नु भएको थियो र उहाँले मलाई नै हेरिराख्नु भएको थियो। त्यो देखेर त म त्यहाँबाट दौड्दै कराउँदै बाहिर गएँ र बुवालाई गएर झकझकाउँदै बिउजाएँ। बुवा बाहिरै अरू मान्छेहरूसँग सुत्नु भएको थियो र त्यसपछि म बुवासँगै सुतेँ। त्यो रात त मैले केही पनि भनिनँ। जब अर्को बिहान मैले त्यो कुरा आमा र बुवालाई सुनाएँ, उहाँले भन्नुभयो सायद नातिलाई भेट्नको लागि हजुरआमा आउनुभएको होला। त्यसपछि म एक्लै कोठामा सुतिनँ। जबसम्म हामी त्यहाँ बस्यौँ म बुवासँगै सुतेको थिएँ। आज पनि यो घटना जब म सम्झन्छु मलाई निकै डर लागेर आउने गर्छ। यो घटना हामीलाई पुष्करजीले दमौलीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम पुष्कर। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पहिले घटेको थियो। त्यो बेला म 30 वर्षको थिएँ, अहिले म 40 वर्ष पुगेँ। तर जिन्दगीको यो 10 वर्ष पार गरिसक्दा पनि त्यो रात घटेको त्यो घटना मैले अहिलेसम्म बिर्सेको छैन र सायद जिन्दगीमा कहिले बिर्सन सक्दिनँ पनि होला। त्यो बेला म सब वाहनको चालकको रूपमा काम गर्ने गर्थेँ। काठमाडौँको एउटा प्राइभेट अस्पताल, जहाँ म सब वाहनको ड्राइभर थिएँ। जब मैले यो काम सुरुवात गरेको थिएँ त्योभन्दा पहिले म एउटा ट्रक चलाउने गर्थेँ, एउटा मिनी ट्रक। तर जुन साउको म काम गर्ने गर्थेँ त्यो साउको व्यवसाय डुबेपछि म पनि काम नपाएर बसिरहेको थिएँ र एकजना आफ्नै आफन्तको जानकारीबाट मैले त्यो अस्पतालमा सब वाहन चलाउने काम पाएको थिएँ। सुरु सुरुमा त त्यो काम गर्दा मलाई एकदमै नरमाइलो लाग्थ्यो। दिनकै कैयौँ लासहरू बोकेर यताउता गर्नुपर्ने, उनीहरूको परिवारको चिच्चाहट, उनीहरूको रुवाबासी सुन्दा मन नरमाइलो र खल्लो हुन्थ्यो। तर जस्तै जस्तै समय बित्दै गयो, काम गर्दै जान थाले। त्यसपछि मलाई यी सबै कुराहरूको बानी परिसकेको थियो। दुःख त हुन्थ्यो, तर त्यति हुँदैन थियो जति सुरु सुरुमा काम गर्ने बेला हुने गर्थ्यो। त्यो काम गर्न थालेको करिब मलाई 2 वर्ष भइसकेको थियो। म त्यो कामको आदी भइसकेको थिएँ। मलाई लासहरू देख्न र त्यो रुवापासी चिच्चाहट सुन्ने बानी परिसकेको थियो। एक दिनको कुरा हो, त्यो समयमा मेरो रातिको ड्युटी थियो। त्यो बेला म आफ्नो डिपार्टमेन्टमा बसिरहेको थिएँ। त्यति नै बेला मलाई एउटा जानकारी प्राप्त भयो कि एउटा लासलाई उसको घरसम्म पुर्याउनु पर्ने भयो। रातको करिब करिब त्यस्तै 11 बजिरहेको थियो। उसको लास सब वाहनमा हालियो। त्यसपछि एकजना मान्छे मसँग अगाडिको सिटमा आएर बस्नुभयो। जो मान्छे बित्नु भएको थियो उहाँको दाइ हुनुहुन्थ्यो। त्यो लासलाई अब त्यहाँबाट गोदावरी पुर्याउनु पर्ने थियो। उहाँको भाइको मोटरसाइकल एक्सिडेन्टमा मृत्यु भएको रहेछ र पोस्टमार्टमपछि उहाँको लासलाई घर पुर्याउन लागि थियो। बाटोभरि उहाँ र मैले गफगाफ गऱ्यौँ। उहाँले आफ्नो दुःख पोख्नुभयो। उहाँको भर्खरै पढिरहेको भाइ कसरी मोटरसाइकल दुर्घटनामा परेर बित्यो। उहाँ एकदमै दुखी हुनुहुन्थ्यो र उहाँको आँखाबाट आँसु झरिरहेका थिए। म जति सक्दो आफ्नो तर्फबाट उहाँलाई सान्त्वना दिइरहेको थिएँ। कुराकानी गर्दा गर्दै गोदावरी आइपुग्यो। त्यसपछि उहाँले आफ्नो गाउँ जाने बाटो देखाउनु भयो र हेर्दा हेर्दै उहाँको घर पनि आइपुग्यो। जब उहाँको घर पुगियो, घरको आँगनमा आफन्तहरू, घरका मान्छेहरू कुरेर बसिरहेका थिए र जस्तै त्यो हाम्रो गाडी त्यहाँ पुग्यो, घरका मान्छेहरू चिच्चाइ चिच्चाइ रुन थाले। सबैजना डाको छोडेर रुन थाले। त्यहाँको माहौल एकदमै शोकमय बनिरहेको थियो। त्यसपछि दुई चारजना मिलेर त्यो लासलाई उतारियो र म करिब 5 मिनटपछि त्यहाँबाट अस्पतालतर्फ लागेँ। त्यहाँको माहौल देखेर म पनि दुखी भएको थिएँ, तर आफ्नो त कामै त्यही थियो। दिनदिनै त्यस्तो माहौलहरू देखा पर्थ्यो। म त्यसपछि गाडी स्टार्ट गरेर अस्पतालतिर अघि बढ्न थालेँ। बाटो एकदमै सुनसान थियो। स्ट्रिट लाइटहरू थिएनन्। अन्धकार बाटोमा त्यो सब वाहनको हेडलाइट नै एउटा मात्र उज्यालोको विकल्प थियो। त्यहीमाथि त्यो सब वाहनको लाइट अलिकति मधुरो बल्ने गर्थ्यो। केही परसम्म मात्र उज्यालो देखिने गर्थ्यो। त्यही भएर म बिस्तारै अगाडि बढिरहेको थिएँ। त्यति नै बेला एक्कासी एउटा ठुलो ढुङ्गा बाटोको बिचौबिच परेको देखेँ। म जब पहिले त्यही बाटोबाट आइरहेको थिएँ, त्यो ढुङ्गा त्यहाँ थिएन र त्यो रातको समयमा एक्कासी त्यो ठुलो ढुङ्गालाई त्यसरी कसले ल्याएर राखेको होला, मैले सोच्न थालेँ र त्यो ढुङ्गा त्यहाँबाट नहटाइकन गाडी अगाडि बढाउन सकिँदैनथ्यो। त्यो ढुङ्गा करिब करिब त्यस्तै 40 देखि 50 किलोको त हुँदो हो। मैले गाडी बन्द गरेँ र गाडीबाट ओर्लेर त्यो ढुङ्गालाई त्यहाँबाट हटाउनको लागि अगाडि बढेँ र जस्तै मैले त्यो ढुङ्गालाई गएर बाटोको छेउमा सारिरहेको थिएँ, त्यो ढुङ्गा एकदमै गरुङ्गो थियो। जसो तसो गरेर मैले त्यो ढुङ्गालाई बाटोको छेउमा लिएर आएँ। मलाई मनमा नै एकदमै रिस पनि उठिरहेको थियो र त्यसरी बाटोमा ढुङ्गा राख्ने मान्छेलाई म गाली गरिरहेको थिएँ। गाली गर्दै म गाडीतिर अघि बढेँ। गाडीको ढोका खोलेर म जस्तै भित्र पसेँ, गाडीको भित्र मलाई एक्कासी चिसो भएको जस्तो महसुस भयो। बाहिरको वातावरण त राम्रो थियो, त्यति धेरै न चिसो थियो न गर्मी। तर जस्तै म त्यो गाडीको ढोका खोलेर ड्राइभर सिटमा गएर बसेँ, भित्रको माहौल एकदमै चिसो, मुटु नै सिरिङ्ग पार्ला जस्तो भएको थियो। एक्कासी त्यसरी चिसो बढ्दा म झसङ्ग भएँ। म केही बुझ्न सकिरहेको थिएन, आखिर गाडीभित्र एक्कासी चिसो कसरी बढ्यो? झन् गाडीभित्र त अलि तातो महसुस हुनुपर्ने थियो। मैले गाडी स्टार्ट गरेँ र अगाडितिर बढाउन थालेँ, तर त्यहाँबाट करिब करिब म त्यस्तै 500 मिटर जति मात्र के अगाडि बढेको थिएँ।
शव वाहनको पछाडितिरबाट जहाँ लास राखिने गरिन्छ त्यहाँबाट कसैले मेरो नाम लिएर बोलाएको जस्तो मलाई महसुस भयो। जब पहिलोपटक मैले त्यो आवाज सुने, कसैले मेरो नाम लिएर बोलाइरहेको जस्तो मैले अनुभव गरेँ। मैले त्यही बेला तुरुन्त पछाडि फर्केर हेरेँ, तर पछाडि त कोही पनि थिएन। पछाडि होस् पनि कसरी, किनकि भर्खरै त मैले लास त्यहाँ छोडेर आएको छु र गाडीमा म एक्लै छु। मलाई लाग्यो सायद मेरो कान बजेको हुनुपर्छ। रात अत्याधिक धेरै पनि भइसकेको थियो र मलाई कता कता निद्रा लाग्ला लाग्ला जस्तो पनि भइरहेको थियो, किनभने त्यो दिउँसो म खासै सुत्न पाएको थिएन। केही कामले गर्दा मलाई बाहिर जानु परेको थियो। मलाई लाग्यो सायद निद्रा लागेको कारणले गर्दा मलाई त्यस्तो भ्रम भएको होला। त्यसपछि म फेरि अगाडितिर बढ्न थालेँ, तर फेरि त्यहाँबाट केही अगाडि पुग्दा नपुग्दै मेरो पछाडि काँधमा कसैले एक्कासी हात राखेको जस्तो मलाई महसुस भयो। मेरो मुटु सिरिङ्ग भयो र जस्तै मैले डराउँदै आफ्नो काँधतिर नजर लगाएँ, मेरो काँधमा कसैको हात थियो। कोही मान्छेका हातका औँलाहरू मेरो काँधमा राखिएको थियो। त्यो देखेर म झसङ्ग भएँ। म त्यो बेला चिच्चाएँ पनि र जस्तै मैले पुरै पछाडि फर्केर हेरेँ, फेरि पछाडि कोही पनि थिएन र त्यो अघिसम्म काँधको माथि राखिएको हातका पन्जा अब कतै गायब भइसकेको थियो। त्यो समय मेरो लागि एकदमै डरलाग्दो पल थियो। साँच्ची भन्नुपर्दा म निकै आत्तिएको थिएँ। के गर्ने कसो गर्ने म केही भ्याउनै पाउन सकिरहेको थिएन र म जति सक्दो चाँडो अस्पताल पुग्न चाहन्थेँ, तर त्यहाँबाट अझै अस्पताल पुग्न धेरै टाढा थियो। करिब करिब 10 किलोमिटर अझै गाडी चलाउनु पर्थ्यो। त्यो गाउँको बाटो सुनसान र कुनै बत्तीहरू पनि थिएन। त्यही भएको कारणले गर्दा गाडी सके जति मैले चाँडो कुदाउन सकिरहेको थिएन। तर अब त बाध्यता पर्यो। जे होला होला भनेर मैले गाडीको स्पिड बढाएँ र जस्तै मैले गाडीको स्पिड बढाएँ, पछाडि त्यो लास राख्ने स्ट्रेचर आफै हल्लिन थाल्यो। मैले जब पछाडि फर्केर हेरेँ, मलाई आफ्नै आँखामा भरोसा भइरहेको थिएन। त्यो लास राख्ने स्ट्रेचर यति जोडले हल्लिरहेको थियो कि मानौ त्यो स्ट्रेचर गाडीबाट निस्किएर भाग्न खोजिरहेको छ। त्यो देखेर अब मेरो होस उडिसकेको थियो। मैले चाल पाइसकेको थिएँ, पक्कै पनि यो कुनै अदृश्य शक्ति हो र त्यो स्ट्रेचर अझै पनि त्यसरी हल्लिरहेको थियो। हल्लिँदा हल्लिँदै एक्कासी स्ट्रेचर रोकिन पुग्यो। म ब्याक मिररबाट ती सबै कुरा हेरिरहेको थिएँ। जब त्यो स्ट्रेचर हल्लिन रोकियो, त्यो स्ट्रेचरको भित्रतिरबाट एउटा आवाज आएको जस्तो भयो। त्यो पछाडिको साइडबाट कसैले पानी पानी भनेर कराइरहेको थियो। त्यो आवाज यस्तो लागिरहेको थियो त्यही स्ट्रेचरबाट आइरहेको छ। तर जब मेरो कानमा त्यो आवाज पर्यो र मैले जब पछाडि फर्केर हेरेँ, त्यहाँ त कोही पनि थिएन। त्यसको मतलब यो थियो कि त्यो एउटा अदृश्य शक्ति, कसैको आत्मा थियो। र मलाई जहाँसम्म लाग्छ, भर्खरै मैले जसको लास त्यहाँ छाडेर आएको थिएँ त्यो आत्मा त्यसैको थियो। सायद जब उसको एक्सिडेन्ट भयो र उसको ज्यान जाने बेलामा उसलाई तिर्खा लागेको थियो र उसले पानी पिउन पाएको थिएन। त्यही भएर सायद उसको आत्माले अझै पनि पानी मागिरहेको थियो। त्यसपछि म जसो तसो गरेर अस्पताल पुगेँ। अस्पताल पुग्दा मेरो हालत एकदमै खराब भइसकेको थियो। म डराएर काँपिरहेको थिएँ। जब म अस्पताल पुगेँ, मैले त्यहाँका स्टाफहरूसँग मैले आफूले भोगेको त्यो डरलाग्दो अनुभव सुनाएँ। मेरो कुरा सुनेर उनीहरू पनि निकै डराएका थिए, तर त्यो डरले भने मलाई त्यहीँ छाड्नेवाला थिएन। त्यसपछि जब म आफ्नो ड्युटी सकेर कोठामा फर्किएँ, मलाई एकदमै धेरै निद्रा लागिरहेको थियो।
म हात खुट्टा धोएर ओछ्यानमा पल्टिएँ र पल्टिएको केही बेरमै निदाउन पनि पुगेँ। तर निदाएको केही बेरमा मलाई यस्तो महसुस भयो कि मेरो छेउमै आएर कोही सुतिरहेको छ। जब मेरो आँखा खुल्यो, मैले आफ्नो छेउमा कसैलाई सुतिरहेको देखेँ। त्यस्तो देख्दा म छसङ्ग भएर बिउजिएँ। तर जब म बिउजिएँ, मेरो छेउमा कोही पनि थिएन। मलाई लाग्यो सायद मेरो सपना पो हो कि। म फेरि निदाउने प्रयास गर्न थालेँ, तर त्यसपछि भने मलाई निद्रा परिरहेको थिएन। तैपनि म आँखा बन्द गरेर निदाउने प्रयास गरिरहेको थिएँ र त्यसको केही बेरमै एक्कासी मेरो बायाँ कान नजिकै कसैले आफ्नो मुख नजिक ल्याएर पानी पानी भनेको जस्तो मलाई महसुस भयो। त्यो आवाज करिब 2-3 पटकसम्म त्यसरी नै आएको थियो र त्यो आवाज आउने बित्तिकै म ससङ्ग भएर फेरि बिउजन पुगेँ। अब डरको सीमा रहेन। त्यो दिउँसोको समयमा पनि मलाई छलिरहेको थियो। के गर्ने, कसो गर्ने? म उठेँ, म निदाउनै सकिनँ। म जब पनि आँखा बन्द गर्थेँ, मेरो कानमा त्यही आवाज गुन्जिन्थ्यो। मलाई के भयो? पक्कै पनि त्यो आत्माले मलाई सताइरहेको छ, पछ्याइरहेको छ। करिब करिब 3-4 दिनसम्म त्यस्तै भइरह्यो र जब मैले फोन गरेर घरमा यो कुरा सुनाएँ, घरमा आमाले तुरुन्त धामीकोमा गएर मेरो नाममा मन्त्र पढ्न पठाउनु भयो र फोनबाट नै उहाँले सबै कुराहरू गरिदिनु भयो। त्यसपछि बल्ल त्यो घटनाहरू मसँग घट्न छाडेको थियो। सायद उसको आत्मा अझै पनि भट्किरहेको थियो र पानी पाएको थिएन। मलाई एकपटक त लागेको थियो उसको घरमा गएर यी सबै कुराहरू बताइदिउँ कि यस्तो यस्तो भइरहेको छ भनेर, तर समय अभाव वा व्यस्तताको कारणले गर्दा त्यो कुरा सफल हुन पाएन। तर आज पनि जब त्यो रातको म घटनाहरू सम्झने गर्छु, साँच्चै भन्नुपर्दा मेरो शरीरमा अहिले पनि काँडा उम्रेर आउने गर्छ। यो घटना हामीलाई महेशजीले लमहीबाट पठाउनु भएको। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम महेश, घर दाङ लमही। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो हजुरबुवाले मलाई सुनाउनु भएको थियो। यो घटना मेरो हजुरबुवासँग घटेको घटना हो। हजुरबुवाले जब यो घटना मलाई सुनाउनु भएको थियो, त्योभन्दा पहिला पनि मैले मुर्कुट्टा शब्द सुन्दै आएको थिएँ, तर त्योसँग सम्बन्धित त्यस्तो कुनै कथा या भनौँ कुनै घटना भने सुनेको थिएन। मैले सुनेको थिएँ मुर्कुट्टा भूतको टाउको हुँदैन अरे र रातिको समयमा घोडा चढेर आउने गर्छ। ती कुराहरू सुन्दै गर्दा मलाई यस्तो लाग्थ्यो ती सबै कुराहरू कथा हुन्, वास्तविकतासँग यसको कुनै पनि लेनदेन छैन। तर एक दिन जब हजुरबुवाले मलाई आफूसँग घटेको मुर्कुट्टा सम्बन्धित एउटा घटना सुनाउनु भयो, त्यसपछि लाग्यो हो साँच्चै नै मैले सुनेका ती कुराहरू सत्य रहेछन्, मुर्कुट्टा भूत साँच्चीकै हुने रहेछ। यो घटना त्यति बेलाको जब मेरो हजुरबुवाको उमेर त्यस्तै करिब 30 देखि 32 वर्षको थियो। त्यो बेलामा उहाँ शिकार खेल्न जानुहुन्थ्यो। गाउँ नजिकै ठुलो जङ्गल, जङ्गलमा साथीहरू प्रायःजसो शिकार खेल्न जाने गर्थे। उहाँका 4-5 जना साथीहरू थिए। त्यो बेलामा आजको जस्तो शिकार खेल्न त्यति कानुनी रूपमा गलत पनि मानिँदैनथ्यो। मान्छेहरू प्राय शिकार गरेर नै आफ्नो जीविकाहरू पनि चलाउने गर्थे अरे। र हजुरबुवासँग एउटा बन्दुक थियो र त्यही बन्दुक बोकेर हजुरबुवा शिकार खेल्न जाने गर्नुहुन्थ्यो। त्यो बेला जङ्गलमा जङ्गली बँदेलहरू छ्याप छ्याप्ती पाइने। त्यही शिकार गर्न त्यो दिन पनि हजुरबुवा र हजुरबुवाका अरू 3 जना साथीहरू गएका थिए।
रातभरि जङ्गलमा डुल्दा पनि कुनै पनि शिकार भेटिएको थिएन र शिकार भेटिए पनि सही निशाना नलागेको कारणले गर्दा बँदेल मरिरहेका थिएनन्। त्यसपछि दिगदार भएर सबैजना एउटा ठुलो रुखतल बसेका थिए र रुखतल बसेर सिगरेट पिइरहेका थिए। त्यति नै बेला एक्कासी हजुरबुवाले कतै टाढाबाट एउटा घोडाको आवाज सुन्नुभयो। घोडा हिँडिरहेको आवाज र सँगसँगै घोडा कराएको आवाज पनि सुन्नुभयो। त्यसरी जब हजुरबुवाले त्यो आवाज सुन्नुभयो, हजुरबुवाले आफ्ना साथीहरूसँग भन्नुभयो, ए सुन त केटा हो, कतै टाढाबाट घोडा कराइरहेको आवाज तिमीहरूले सुन्यौ? त्यस्तो भन्दा अरू साथीहरूले पनि कान लगाएर आवाज सुन्न थाले। नभन्दै घोडा कराएको र हिँडेको आवाज जङ्गलको एउटा छेउबाट आइरहेको थियो। त्यो अवस्थामा सबैजना चकित परे, किनभने त्यो रातिको 2 बजेतिर त्यो जङ्गलमा घोडाको आवाज कसरी आउन सक्छ? घोडा हिँडिरहेको त्यो आवाज झन्झन स्पष्टसँग सुनिन थाल्यो। सबैजना आफू बसिरहेको ठाउँबाट जर्याक जुरुक उठे र त्यो आवाजलाई स्पष्टसँग कान ठाडो पारेर सुन्न थाले। बिस्तारै बिस्तारै त्यो आवाज झन्झन झन्झन नजिक आउँदै गयो र अब भने त्यो आवाजसँगै उनीहरूले एउटा आगोको राँको बलिरहेको जस्तो देखे। त्यो आगोको राँको आवाजसँगै नजिक नजिक आइरहेको थियो र केही बेरपछि त्यो आगोको राँकमा धेरै कुराहरू स्पष्टसँग देखियो। जुन ठाउँमा रुखको तल उहाँहरू उभिराख्नु भएको थियो, त्यही ठाउँबाट करिब करिब त्यस्तै 200 देखि 250 मिटर अगाडि एउटा घोडा उभिएको थियो र त्यो घोडाको माथि एउटा मान्छे बसिरहेको थियो। र सबैभन्दा डरलाग्दो कुरा त यो थियो कि त्यो मान्छेको टाउको नै थिएन र त्यो मान्छेले आफ्नो एउटा हातमा आगोको राँको समाएको थियो। त्यो घोडा त्यही टक्क अडियो। हजुरबुवा र हजुरबुवाका साथीहरू रुखको पछाडि लुकेर यी सबै कुरा हेरिरहेका थिए। त्यो टाउको नभएको शरीर यता उता घुमिरहेको थियो। यस्तो लागिरहेको थियो त्यो मान्छेले या भनौँ त्यो शरीरले कसैलाई हेर्ने प्रयास गरिरहेको छ, तर उसको टाउको भने थिएन। करिब करिब 1-2 मिनटसम्म त्यो घोडा त्यहीँ उभिरह्यो र त्यसपछि फेरि त्यो घोडा अगाडितिर बढ्न थाल्यो। घोडाको पाइलाको आवाज त्यो सुनसान रातको माहौलमा गुन्जिरहेको थियो। त्यस्तो दृश्य जब हजुरबुवा र हजुरबुवाका साथीहरूले देख्नुभयो, उहाँहरूको त सातो नै उडेको थियो। त्यसपछि उहाँहरू त्यो ठाउँबाट तुरुन्तै घरतर्फ दौडनुभयो। त्योभन्दा अघि उहाँहरूले मुर्कुट्टा भूतलाई कहिले पनि देख्नु भएको थिएन। त्यो पहिलो पटक थियो र त्यही नै अन्तिम पटक थियो मुर्कुट्टा भूतलाई उहाँहरूले देख्नुभएको। र यो घटना प्राय त्यसपछि गाउँमा दोहोरिन थाल्यो। हजुरबुवाले त त्यसपछि कहिले पनि मुर्कुट्टा भूतलाई देख्नु भएन, तर त्यसपछि भने गाउँलेहरूले धेरै पटक त्यो मुर्कुट्टा भूतलाई रातिको समयमा त्यो जङ्गलको छेउछाउमा हिँडिरहेको देखेका रहेछन्। त्यसपछि त एकाएक गाउँमा दहशतको माहौल फैलियो। मान्छेहरू रातिको समयमा घरबाट बाहिर निस्कनसम्म डराउन थाले। भन्ने गरिन्थ्यो, यदि मुर्कुट्टा भूतको हातमा पर्यो भने मान्छेको ज्यान पनि जान सक्छ। त्यही कुराले गर्दा झन् गाउँलेहरू त्रसित बनेका थिए। करिब करिब 1 देखि 2 महिनासम्म त्यो मुर्कुट्टा भूत त्यो गाउँ नजिकैको जङ्गलको वरपर घुमिरहेको देखिन्थ्यो र त्यसपछि त्यो मुर्कुट्टा भूत कता गायब भयो कसैलाई पनि केही थाहा भएन। जब हजुरबुवाले यो कुरा मलाई सुनाउनु भयो, म त अचम्म परेको थिएँ। त्यस्तो पनि हुन सक्दो रहेछ। टाउकै नभएका भूतहरू पनि हुने रहेछन्, जसले घोडामा चढेर आफ्नो सवारी गर्ने रहेछन्। के तपाईँले पनि यस्तै घटनाहरू बुढापाकाको मुखबाट सुन्नुभएको छ? सुन्नुभएको छ भने आफ्नो कमेन्ट अवश्य गर्नुहोला।
यो घटना हामीलाई विवेकजीले बर्दियाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम विवेक। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 13 वर्ष पहिले घटेको थियो। जब यो घटना मसँग घट्यो त्यो बेला मेरो उमेर करिब त्यस्तै 16 या 17 वर्षको थियो। म भर्खरै 9 कक्षामा पढिरहेको थिएँ। बिहान उठेर स्कुल जाने, दिनभरि स्कुलमै बित्थ्यो अनि साँझपख फर्किएर फेरि साथीभाइहरूसँग खेलकुदमै समय यसरी नै बितिरहेको थियो। तर मलाई थाहा थिएन ती सामान्य दिनचर्यामध्ये एक दिन यसरी आउनेछ जुन डरहरूको पुरै बाढी लिएर आउनेछ। त्यो दिन हामी करिब करिब 6-7 जना साथीहरू नजिकै रहेको एउटा खोला नजिक गएका थियौँ। खोलामा भर्खरै एउटा नयाँ पुल बनेको थियो। हामी त्यो खोलामा पहिले पौडी खेल्ने गर्थ्यौँ, तर त्यो वर्ष चाहिँ पानी असाध्यै धेरै परेको र बाढी आएको कारणले गर्दा पौडी खेल्न सकिरहेका थिएनौँ। हामीहरू पुलमाथि उभिएर त्यो नदीमा पानी बढेको हेरिरहेका थियौँ। करिब करिब साँझको त्यस्तै 7 बजिसकेको थियो। बर्खाको महिना। अचानक हावाहुरी चल्न थाल्यो र बादल टमक्क ढाकिएर तुरुन्त पानी पर्न थाल्यो। केही बेर अघिसम्म मौसम एकदमै सफा थियो, तर तुरुन्तै त्यसरी मौसम परिवर्तन हुँदा हामी त्यहीँ निथ्रुक्क भिज्यौँ। हामी त्यसपछि दौडिँदै घरतिर आउन थाल्यौँ, तर त्यही ठाउँमा एउटा ठुलो बर्को रुख थियो। हामी पानीको ओत लाग्नको लागि त्यो बर्को रुख तल गयौँ। त्यहाँ पनि पानी अलिअलि त परिरहेको थियो, तर केही हदसम्म भने बस्न सकिन्थ्यो। करिब करिब आधा घन्टा जति हामी त्यहीँ बसेका थियौँ। वातावरण एकदमै अँध्यारो भएको कारणले गर्दा रात परे चाहिँ भइरहेको थियो। त्यसपछि केही पानी थामिएको जस्तो भयो र हामी घरतिर लाग्यौँ। घर पुगेपछि आमाले गाली पनि गर्नुभयो, त्यसरी कहाँ भिजेर आएको, कतै ओत लाग्ने ठाउँमा बस्नु पर्दैन, ज्वरो आएपछि के हुन्छ भनेर कराउन थाल्नुभयो। म केही पनि बोलिनँ। मैले कपडा चेन्ज गरेँ र त्यो बेलासम्म खाना पाकिसकेको रहेछ। खाना खाएर म टिभी कोठामा टिभी हेर्न भनेर गएको थिएँ कि त्यति नै बेला मलाई यस्तो महसुस भयो कि म जुन खाटमा बसिरहेको थिएँ, मैले खाट तल खुट्टा झुन्डाएर बसेको थिएँ र म खुट्टा हल्लाइरहेको थिएँ कि त्यति नै बेला एक्कासी मेरो खुट्टा पछाडि त्यो खाटको तलबाट कसैले च्याप्प समाएको जस्तो महसुस भयो र क्षणभरमै मेरो खुट्टा छोडी पनि हाल्यो। म झसङ्ग भएँ। मैले तुरुन्तै तलतिर झुकेर हेरेँ। पहिला मलाई लागेको थियो सायद सानो भाइले जिस्केको होला, किनकि बेला बेलामा सानो भाइ त्यसरी मसँग जिस्कने गर्थ्यो। पहिले त मैले त्यही सोचेको थिएँ, तर जस्तै मैले टर्च बालेर तलतिर हेरेँ, तल त कोही पनि थिएन। म डराएँ र खुट्टा माथि गरेर बसेँ। मेरो मनमा अनेक थरीका कुराहरू खेल्न थाल्यो र म जुन खुट्टामा त्यसरी समाएको जस्तो मलाई महसुस भएको थियो, जब मैले त्यहाँ राम्रोसँग हेर्न थालेँ, बिस्तारै त्यो खुट्टामा एक प्रकारको निलो दाग जस्तो बन्न थाल्यो। मलाई डर लाग्यो। म तुरुन्तै दौडिएर आमाकोमा गएँ र आमालाई अघि त्यो कोठामा भएको घटना सुनाएँ। आमाले खुट्टातिर हेर्नुभयो र आमाले पनि केही निलो दागहरू खुट्टामा देख्नुभयो। आमालाई पनि डर लाग्यो, के भयो एक्कासी, अघिसम्म त सबै कुरा ठिक थियो। त्यसपछि बुवाले पनि हेर्नुभयो र घरका सबै सदस्यले मेरो खुट्टा हेरे र करिब करिब 5-10 मिनटपछि त्यो निलो दाग आफै गायब भएर गयो। त्यसपछि बल्ल सबै ढुक्क भयो र त्यो बेलामा मलाई त्यस्तो कुनै पनि मेरो दिमागमा कुनै सोचाइ आएको थिएन कि यो कुनै भूत प्रेत या कुनै अदृश्य शक्तिले गरेको हो भन्ने। मलाई ती कुराहरूमा खासै विश्वास पनि लाग्दैन थियो।
केही बेर फेरि टिभी हेरिसकेपछि म सुत्न भनेर आफ्नो कोठामा गएँ। कोठाको बत्ती निभाएँ र ओछ्यानमा पल्टिएँ। त्यो बेला मसँग एउटा बटनवाला मोबाइल हुने गर्थ्यो, जसमा मैले गीत बजाएँ र गीत बजाएर आफ्नो सिरानीको छेउमा राखेँ। त्यो बेलामा मलाई गीत नसुनी निन्द्रै लाग्थेन। मलाई गीत बजाएर सुत्ने बानी परेको थियो। गीत सुन्दा सुन्दै म निदाएछु, तर एक्कासी मेरो निद्रा एउटा आवाजले खोल्न पुग्यो। यस्तो आवाज कि मानौ मेरो कोठाभित्र कोही मान्छे रोइरहेको छ, ऊ एकदमै पीडामा छ। पहिले जब मैले त्यो आवाज सुने, निद्रामा भएको कारणले गर्दा त्यो आवाज मैले ठम्ब्याउन सकिरहेको थिएन र कता कता सपना पनि जस्तै लागिरहेको थियो। तर जब बारम्बार लामो समयसम्म त्यो आवाज आइरह्यो, म बेउचिएँ र तुरुन्त उठेर कोठाको लाइट अन गरेँ र लाइट अन गर्ने बित्तिकै मैले कोठामा जुन दृश्य देखेँ त्यो मेरो कल्पनाभन्दा बाहिरको थियो। मेरो ठिक खाटको अगाडि एकजना करिब करिब त्यस्तै 20 देखि 22 वर्षको केटा उभिरहेको थियो र सबैभन्दा ठुलो कुरा त मैले उसलाई चिनेको थिएँ। ऊ मेरो गाउँकै मान्छे थियो र त्योभन्दा पनि ठुलो कुरा र डरलाग्दो कुरा त के थियो भने त्यो मान्छेको मृत्यु करिब 2 वर्ष अगाडि भइसकेको थियो। त्यो दाई मेरो आँखा अगाडि ठिङ्गै कुनै जीवित मान्छे जसरी उभिरहेको थियो र उसले बिस्तारै आफ्नो दाहिने हात उठाएर मतिर केही इसारा गरेको जस्तो गर्न थाल्यो। त्यो बेलासम्म मैले न त आफ्नो मुखबाट केही शब्द निकालेको थिएँ, न म हलचल गरेको थिएँ। त्यसरी एकाएक त्यो बितिसकेको गाउँको दाईलाई जब मैले एक्कासी आफ्नो अगाडि देखेँ, म त पागल भएको जस्तो भएको थिएँ। त्यो रनभुल्ल परेको अवस्थामा मैले त्यस्तो केही गर्ने मौकै पाइनँ र जब बिस्तारै उसले आफ्नो हात उठाएर मलाई आफूतिर बोलाएको जस्तो गर्न थाल्यो, त्यसपछि बल्ल म चिच्याउँदै कोठाबाट बाहिर निस्किएको थिएँ र म त्यहाँबाट तुरुन्त दौडिएर आमा बुवाको कोठाको ढोका ढकढकाउन थालेँ। त्यसरी मैले कोठा ढकढकाएपछि आमाले ढोका खोल्नुभयो। मेरो हालत देखेर आमाले लगभग बुझिसक्नु भएको थियो, पक्कै योसँग केही न केही त भएको छ। र जब आमाले आत्तिँदै बाबु तँलाई के भयो भनेर मलाई सोध्नुभयो, मैले सबै कुरा भने र त्यसपछि बुवा पनि बाहिर निस्कनुभयो। बुवा, आमा अनि म मेरो कोठाभित्र गयौँ। तर त्यो बेलासम्म भने कोठाभित्र केही पनि थिएन। थियो त मात्र एउटा कुरा, कोठाको फर्सभरि एकदमै हिलोले लत्र्याक लुत्रुक भएको खुट्टाको छापहरू थियो। मानौ कोही मान्छे भर्खरै हिलोमा हिँडेर आएर मेरो कोठामा हिँडेको छ। त्यो खुट्टाका दागहरू कोठाभरि नै छरपष्ट भएर देखिरहेका थिए। त्यो देखेर हामी तिनैजना हेरेको हेरै भयौँ, यो कसको खुट्टाको दागहरू हो? अघिसम्म मेरो कुरालाई आमा बुवाले सायद यसको भ्रम होला भनेर सोच्नु भएको थियो, तर जब त्यो कोठाभित्र खुट्टाका दागहरू देख्नुभयो, त्यसपछि उहाँहरूलाई पनि भरोसा भयो कि मैले झुट बोलेको होइन या मसँग कुनै भ्रम भएको होइन। त्यो रात म आमा बुवाकै कोठामा सुतेँ। हामीले त्यो कोठाभित्र छिर्दा पनि छिरेनौँ, त्यो कोठालाई त्यस्तै छाडिदियौँ। कोठाको ढोका बन्द गर्यौँ र अर्को बिहान पख जब आमाले उठेर जब मेरो कोठाको ढोका खोल्नुभयो, ती दागहरू गायब भइसकेका थिए। न त कुनै दागहरू थियो, न त कुनै अस्वाभाविक कुराहरू कोठाभित्र भएका थिए। त्यो घटना एकदमै अचम्म खालको थियो। त्यो घटनापछि कैयौँ रात म आफ्नो कोठामा सुत्ने सकिनँ। त्यसपछि म भाइसँग सुत्न थालेको थिएँ। मलाई थाहा छैन त्यो दाईको आत्मा मेरो पछि कसरी लागेर आयो। सायद जब हामी त्यो बर्को रुख तल बसेका थियौँ त्यहीँबाट पो मेरो पछि लागेर आएको थियो। तर जे भए पनि जुन दिन मसँग त्यो घटना घट्यो, म भूत प्रेतमा विश्वास नगर्ने मान्छेलाई पनि भूत प्रेतका कुराहरूमा विश्वास गर्न थालेको थिएँ। यो घटना हामीलाई शङ्करजीले बेलबारीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम शङ्कर। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 8 वर्ष पहिले घटेको थियो। त्यो बेला म आफ्नो स्कुलको बिदाको मौका पारेर मामा घर गएको थिएँ। मामा घर म प्राय गइरहेको हुन्थेँ। मामाको छोरा, जसको उमेर लगभग मेरो उमेरको बराबरी थियो, तर म उसलाई भाइ भनेर भन्ने गर्थेँ, किनभने उसको उमेर मेरोभन्दा करिब 1-1.5 महिनाले कान्छो थियो। जब उसँग म भेट्थेँ, ऊ पनि निकै खुसी हुन्थ्यो र मलाई पनि उसँग समय बिताउन रमाइलो लाग्थ्यो। हामी दुईजनाको कुरा पनि असाध्यै मिल्ने गर्थ्यो। म जब त्यो दिन उसको घर गएँ, ऊ मलाई देख्ने बित्तिकै खुसी भयो। मैले मामा माइजूलाई ढोक गरेँ। हजुर बुवा र हजुरआमा त पहिले बितिसक्नु भएको थियो। जब उहाँहरू हुनुहुन्थ्यो त्यो बेला त झन् मामा घर जानुको रमाइलो नै बेग्लै हुने गर्थ्यो। तर जे भए पनि मामा र माइजूले पनि मलाई असाध्यै माया गर्नुहुन्थ्यो। त्यो दिन जब म उहाँहरूको घर पुगेँ, मामाले मासु ल्याउनको लागि म र भाइलाई पठाउनु भयो। साँझको करिब त्यस्तै 6 बजिसकेको थियो। 6 बजे हामी घरबाट निस्क्यौँ। मासु लिनको लागि घरबाट करिब करिब 1 किलोमिटरको यात्रा पार गर्नुपर्ने हुन्थ्यो। हामी दुवैजना एउटा साइकलमा त्यतातिर हिँड्यौँ र जब हामी त्यहाँ पुग्यौँ, मान्छेहरू अरू पनि मासु लिन धेरै आएका थिए। पर्खँदा पर्खँदा आधा घन्टा त्यहीँ लाग्यो र अब झिसमिसे साँझ परिसकेको थियो। जब हाम्रो पालो आयो, मासु लिएर हामी घर फर्कन थाल्यौँ। तर घर फर्कने बेलामा बाटोमा साइकलको चैन पनि फुत्कियो र लगभग 5-10 मिनट त्यो चैन बनाउन लागेको होला र त्यसपछि घर पुग्दासम्म रात परिसकेको थियो। मासु जब हामीले घरमा ल्याएर दियौँ, माइजूले खाना पकाउन थाल्नुभयो र त्यसपछि भाइ र म टिभी हेर्न थाल्यौँ। हामी त्यो बेला टिभीमा एउटा साउथ इन्डियन मुभी हेरिरहेका थियौँ र मुभी हेर्दा हेर्दै समय बितेको थाहै भएन। जब एक्कासी बाहिरबाट माइजूले खाना खानको लागि हामीलाई बोलाउनु भयो, बल्ल ए यति बेला पो भइसकेछ, खाना त पाकिसकेछ भनेर हामीलाई याद आयो र हामी खाना खानको लागि बाहिर निस्क्यौँ। सबैजना बसेर हामी खाना खाइरहेका थियौँ। त्यतिकैमा माइजूले मलाई पढाइको बारेमा सोध्नुभयो र घरमा सबैजनालाई के छ कस्तो छ यी सबै कुराहरू भइरहेका थिए र खाना खाइसकेपछि फेरि हामी सबैजना टिभी हेर्न थाल्यौँ। टिभी हेर्दा हेर्दै 11 बजिसकेको थियो र मलाई निद्रा पनि लाग्न थाल्यो। त्यसपछि म र भाइ कोठामा सुत्न भनेर गयौँ। म भाइसँग नै सुत्ने गर्थेँ। जब म ओछ्यानमा गएर पल्टिएको 5 मिनटभित्र म भुसुक्क निदाएँ। निदाउँदा मलाई यस्तो लागिरहेको थियो कि म आफ्नै घरमा छु, आफ्नै कोठामा सुतिरहेको छु। त्यस्तै त्यस्तै मलाई अनुभव भइरहेको थियो। तर जब आधी रातमा मेरो निद्रा खुल्यो, म एक्कासी जब त्यो कोठा देखेँ र बल्ल मलाई याद आयो, म त मामा घरमा पो छु भन्ने। मलाई त्यस्तो किन भयो, मलाई केही पनि थाहा थिएन। सायद निद्राको कारणले गर्दा मलाई त्यस्तो भएको थियो होला। तर त्यसपछि जब म निदाएँ, मलाई यस्तो महसुस हुन थाल्यो कि मेरो आमा मेरो छेउमा उभिएर मलाई झकझकाइराख्नु भएको छ, मलाई बिउजाउन खोजिराख्नु भएको छ। 2-3 पटकसम्म त मैले निद्रामै आमालाई यहाँ आमा सुत्न दिनु न भनेर भनेको पनि थिएँ र त्यति नै बेला मेरो निद्रा पनि खुल्यो। निद्रा खुल्दा मेरो मन एकदमै आत्तिएको र बेचैन जस्तो भइरहेको थियो। साँच्चै भन्नुपर्दा त्यो बेला मेरो मन डराइरहेको थियो। अघि जब आमाले मलाई त्यसरी झकझकाएर बिउजाउन खोजेको कुरा त्यो मलाई वास्तविकता जस्तो लागिरहेको थियो र अब भने मलाई निद्रा नै परिरहेको थिएन। त्यसपछि म आँखा चिम्म गरेर पल्टी मात्र रहेको थिएँ र त्यति नै बेला झ्यालको बाहिरपट्टिबाट एउटा आवाज आउन थाल्यो। त्यो आवाज मानौ यस्तो लागिरहेको थियो कसैले पाउजु लगाएर झ्यालको यता उता गरिरहेको छ। त्यो आवाज कहिले दायाँदेखि बायाँतर्फ जान्थ्यो भने कहिले बायाँदेखि दायाँतर्फ जाने गर्थ्यो। त्यो आवाज सुन्ने बित्तिकै मेरो मन चिसो भयो। पहिला त लाग्यो कतै माइजू त होइन, तर जस्तै मैले उठेर झ्यालबाट बाहिरतिर हेरेँ, बाहिर एउटा रातो साडी लगाइरहेकी महिला झ्याल बाहिर यताउता गरिरहेकी थिए। उसको पहिरन हेर्दा ऊ भर्खरै बिहे गरेकी कुनै युवती जस्तै देखिन्थे। त्यो देख्दा म त छक्क परेँ। आखिर यति राति यो अर्काको घर अगाडि कोही मान्छे यसरी किन हिँडिरहेको छ? मैले मामा घरको छरछिमेकी सबलाई राम्रोसँग चिन्थेँ, त्योमध्ये त्यो कोही पनि थिएन। उसको अनुहार त मैले देख्न सकेको थिइनँ, तर उसको शरीर हेर्दा मलाई लागेको थिएन कि मैले उसलाई कहिले देखेको छु। त्यो देख्दा म त अकमक्क परेँ। मैले तुरुन्तै मामाको छोरालाई झकझकाउँदै बिउजाएँ। ऊ गहिरो निन्द्रामा थियो। ओए यार त झ्याल बाहिर त को हिँडी पो रहेको छ यार भनेर जब मैले उसलाई भने, ऊ आँखा मिच्दै को हो र भनेर झ्याल बाहिरतिर हेर्न थाल्यो। तर आश्चर्यको कुरा के थियो भने त्यति नै बेला त्यो झ्यालको ठिक अर्कोपट्टि यताउता गरिरहेकी ती युवती एक्कासी त्यहाँबाट गायब भइसकेकी थिए। बाहिर कोही पनि थिएन। बाहिर बिल्कुलै कालो अँध्यारो बाहेक केही थिएन। भाइले यहाँ यति राति के मजाक गरिरहेको या भन्दै फेरि गुटमुटिएर सुत्न थाल्यो। तर मैले भने मजाक गरेको थिएन। ऊ अब उठ्ने अवस्थामा थिएन। मलाई थाहा थियो उसले जिस्केको भन्ने सोचेको छ, तर म उसँग जिस्केको थिइनँ। ऊ भने मस्त निद्रामा निदाइरहेको थियो, तर आफूलाई भने यता निद्रा नै पर्न थालेन। म आँखा बन्द गरेर पल्टिरहेँ र बेला बेलामा आँखा खोलेर झ्याल बाहिरतिर पनि हेर्ने गर्थेँ। र त्यस्तो गर्दा गर्दै जब म झ्याल बाहिर हेरिरहेको थिएँ र त्यति नै बेला मलाई पछाडिबाट कसैले हातले कोट्याएको जस्तो महसुस भयो। मलाई लाग्यो मेरो भाइ हो, तर जस्तै म पछाडि फर्केर हेरेँ, मेरो ठिक पछाडि त्यही युवती उभिरहेकी थिए, जो युवती अघिसम्म झ्याल बाहिर यताउता गरिरहेकी थिए। त्यो देखेर मेरो त सातो नै गयो र म एकदमै जोडले चिच्चाएँ। त्यो चिच्चाएको आवाज आउने बित्तिकै त्यो युवती त्यहाँबाट एक्कासी गायब भई र म त्यसरी चिच्चाएको आवाज सुनेर भाइ पनि उठ्यो र के भयो, किन यसरी चिच्चाएको त भनेर सोध्न थाल्यो। मैले उसलाई आफूले देखेको त्यो दृश्यको बारेमा भने। ऊ त्यो बेला पनि मेरो कुरा विश्वास गरेन। तँलाई कुनै नराम्रो सपना आएको होला, चुप लाएर सुत भनेर भन्न थाल्यो। त्यो रातभरि नै म राम्रोसँग निदाउनै सकिनँ। अर्को दिन मैले मामा माइजूलाई पनि त्यो कुरा भने। मामा माइजूले पनि सायद मेरो कुरा विश्वास गर्नु भएन कि के हो। मलाई लागेको थियो अब आजको रात पनि यस्तै घटना घट्यो भने चाहिँ घर फर्कनु पर्ला, तर त्यो रातपछि भने त्यो घटना कहिले त्यहाँ घटेन। म 4-5 दिन त्यहीँ बसेर आएँ र पछि पनि म गएपछि भाइको कोठामा नै सुत्ने गर्थेँ, तर त्यस्तो घटना कहिले दोहोरिएर घटेन। त्यो दिन के भएको थियो, सायद त्यो दिन ग्रह नै कमजोर भएर कुनै आत्मा मलाई पछ्याउँदै आएको थियो। आज पनि जब यो घटनामा सम्झन्छु मलाई त्यति नै डर लागेर आउँछ।